नेपालको अर्थतन्त्रको लागि बलियो आधार स्तम्भको रूपमा हेरिएको काठमाडौं तराई जोड्ने फास्ट ट्र्याक निर्माणको विषयले लामो समयदेखि मूर्तता पाउन सकेको छैन। थरी थरीका सरकारहरूले प्रतिबद्धता गर्ने तर मुलुकलाई नोक्सान पुग्ने गरी प्रस्ताव ल्याउन खोज्दा यो राष्ट्रिय गौरवको आयोजना सपना मात्र रह्यो। यसपटक नेपालले विभिन्न स्रोतबाट रकम जुटाउन त सफल भयो, तर भौतिक योजना निर्माण तथा सहरी विकास मन्त्री विमलेन्द्र निधिले सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने भएपछि आयोजना अत्याधिक नाफा हुने गरी भारतीय कम्पनीलाई दिने चाँजोपाँजो मिलाउन खोजेपछि उनले सर्वत्र खप्की खानु पर्यो। मन्त्री परिषदबाट जसरी पनि स्वीकृत गराउने उनको प्रयास सत्तारूढ एमाले र विपक्षी एकीकृत माओवादीको विरोधका कारण असफल भयो। सरकारले भारतबाट प्राप्त सहुलियत ऋण मध्ये 75 अर्ब रुपैयाँ 3% ब्याजमा भारतीय कम्पनीलाई उपलब्ध गराउनका साथै वर्षको निश्चित रकम आम्दानी नभए सरकारले दिने शर्तमा प्रक्रिया अगाडि बढाउन लागेको थियो। थप 15 अर्ब रुपैयाँ पनि सरकारले नै व्यवस्था गर्ने तयारी थियो। फास्ट ट्र्याकको जम्मा लागत भने 1 खर्ब 12 अर्ब रुपैयाँ हो। सरकारको लगानी र सहुलियतपूर्ण ऋणपछि आउने बाँकी 22 अर्ब मात्र सो कम्पनीले व्यवस्था गर्ने कुरा थियो। त्यति मात्र नभई निर्माणपछि पनि सम्झौता अनुसार तोकिएको मात्रामा सवारी साधनहरू आवतजावत गरेनन् भने सरकारले भारतीय कम्पनीलाई क्षतिपूर्ति दिनुपर्ने जस्तो अत्यन्त विवादास्पद विषय पनि थियो। मन्त्री निधिले सम्पूर्ण रकम लगानी गर्ने भएपछि सरकारले नै उक्त आयोजना निर्माण गर्नुपर्ने विभिन्न प्रतिवेदन, विज्ञहरूको सुझाव र आम जनताको चाहनालाई पटक्कै विश्वास गरेनन्। निधिले नेपालका कम्पनी, इन्जिनियर, कन्सल्टेन्ट लगायतलाई पनि पुरै व्यवस्था गरे। यो आयोजनालाई नजिकैबाट अध्ययन गरेकाहरूको भनाइमा यो आयोजना हतार हतारमा भारतीय कम्पनीलाई दिन तयारी गर्नुको पछाडि भयानक भ्रष्टाचार र कमिसनको खेल नै जिम्मेवार छ। सर्वोच्च अदालतको आदेशपछि देशले भोग्न सक्ने सम्भावित अर्को क्षतिबाट मुलुक अहिलेलाई भने बचेको छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।